दर्शकवृन्द, बालेन, कुलमान र रविको एकतापछि सहमति भइसकेपछि यति बेला मेयर बालेन्द्र शाह निस्किने क्रममा हुनुहुन्छ। काठमाडौँका मेयर बालेन्द्र शाह निस्किँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। कस्तो अनुभूति भइरहेको छ भनिदिनु त?
होइन, एकदमै हामी आशावादी नै छौँ, राम्रो लागिरहेछ।
हजुर,
हामी सकेसम्म कोसिस गर्नेछौँ यो विषयमा। हाम्रो आन्दोलनको अपनत्व त सबै पार्टीले लिएको राम्रो हुन्छ।
तपाईँहरू पनि यहाँ समाहित हुँदै हुनुहुन्छ।
बुझेर आउँछ।
रक्षा बम हुनुहुन्छ, जेनजी अगुवा।
हेर्नुहोस्, नेपालको राजनीतिक आकाशमा ऐतिहासिक क्षण, आजको यो ऐतिहासिक क्षण यहाँले थाहा पाइसक्नु भएको छ। पोलिटिकल पोलराइजेसन, राजनीतिक ध्रुवीकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले देखाउनु भएको यो अदम्य साहस र सबै किसिमका षड्यन्त्रलाई निस्तेज बनाउँदै आज यसले मूर्त रूप पाएको छ, मूर्त रूप प्राप्त गरेको छ र नेपाली राजनीतिक आकाशमा नयाँ अध्याय सुरु भएको छ।
दर्शकवृन्द, अन्ततः रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ मिलेका छन्। यही घरबाट सहमति पत्रमा हस्ताक्षर गरेर उनीहरू निस्किएका छन्। भूपदेव शाह सर हुनुहुन्छ, नमस्ते हजुर। के भयो अन्तिममा सहमति भयो नि त?
नमस्ते नमस्ते। एकदमै सहमति भयो।
कति कसरत गर्नु पर्यो, कति मेहनत गर्नु पर्यो यसम्म?
उद्देश्य ठुलो र मुटु ठुलो भयो भने धेरै कसरत गर्नु नपर्दो रहेछ।
हजुर हजुर
सो फाइनल्ली हामीले चाहिँ समयभन्दा अगाडि नै देशले इच्छा गरेको तिनवटा समूह, त्यस पछाडि दलहरू, त्यस पछाडि स्वतन्त्रहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ एउटा वैकल्पिक शक्तिहरूलाई अब मूलधारको एउटा चाहिँ स्ट्रङ रिफर्म फोर्स चाहिँ हामीले चाहिँ बनाएका छौँ।
हजुर,
अब आशा गर्न सकिन्छ, मेरो आशा चाहिँ छ 50 उहाँहरूलाई बेस्ट अफ लक।
आशा चाहिँ गर्न सकिन्छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँ? जे होस् भोट हाल्ने सोचमा हुनुहुन्छ अहिलेसम्म?
मैले अहिलेसम्म मैले भोट हालेको छुइनँ।
हजुर
यो वर्ष चाहिँ मेरो पहिलोचोटि हो।
हजुर,
त्यसैले म चाहिँ बालेन सर उठ्नुभयो भने म उहाँलाई नै भोट हाल्छु, तयार छु।
तयार हुनुहुन्छ?
अब नयाँको नि पालो हो। अब अस्ति जेनजीहरू बित्यो, अब उहाँहरू शहीद हुनुभयो।
हजुर,
अब त्यो रगत यतिकै बग्या जस्तो मात्र हुन्छ, त्यो रगत बगेको यतिकै खाली नजाओस् भन्छु म चाहिँ। नयाँ नयाँ कुराहरू आओस्, देश अगाडि बढोस्, अब हामी जस्तो युवाहरूले अपर्च्युनिटी पाओस् नयाँ नयाँ।
हो
अब यत्तिकै जहिले डल्ले के अरे घुमेर बसेर चिया खाएर मात्र भएन नेपालमा, होइन?
हो,
अब यति धेरै युवाहरू आउँछ, चिया खान्छ, क्याफेमा बस्छ, होइन?
टाइम पास गरौँ।
बरु टाइम पास गर्यो सक्यो।
हजुर,
तर अब देशमा अब अपर्च्युनिटीहरू आओस्, नयाँ नयाँ कुराहरू, अब कम्पनीहरू खुलोस्।
हो हो।
अब उहाँहरू पदमा बस्नुहुन्छ, बिजनेस गर्छु, यो गर्छु, यो खोल्छु भन्नुहुन्छ, केही गर्नै हुन्न, होइन? तर त्यस्तो नहोस्, आइसकेपछि केही गरोस्। उहाँहरू पनि अब बालेन सर हुनुभयो, कुलमान सर, रवि सरहरू, होइन? उहाँहरू आएर हाम्रो युवाहरूको लागि, युवाहरू मात्र भन्दिनँ, सबै नेपालको जनताहरूको लागि केही राम्रो कुराहरू गरिदिनु भयो भने एकदम धन्य हुन्छु म चाहिँ।
प्रदीपजी नमस्ते हजुर, स्वागत छ।
दाइ नमस्ते।
कस्तो अनुभूति भइरहेको छ भन्नुहोस् त? एउटा वैकल्पिक धारहरू एक हुँदैछन्, कस्तो?
ठिक छ दाइ। वैकल्पिक राजनीतिहरू एक ठाउँमा आउनु स्वागतयोग्य कुरा हो।
हजुर,
जसरी आम नागरिकहरूले र जुन जेनजी आन्दोलन पश्चात जुन परिस्थिति सिर्जना भएको छ त्यो परिस्थितिलाई चाहिँ न्याय गर्नको लागि र यो राष्ट्र निर्माणमा एक रूपमा गोलाबद्ध भएर अगाडि बढ्नको लागि यो तपाईँको समायोजनले चाहिँ एकदम राम्रो भूमिका खेलेको छ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्छ।
हो हो, एकदमै। भदौ 23 र 24 को सार्थकता सायद अब बिस्तारै केही आशा गर्न सकिन्छ।
मजाले मजाले जुन हामीले नेपाल सरकार र जेनजीसँग भएको सम्झौता र पछिल्लो समय हामीले जुन काम गरेको छौँ त्यसलाई चाहिँ यसले न्याय गर्छ भन्ने लाग्छ।
हो हो, हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
यति बेला जेनजी अगुवा रक्षा बम, प्रदीप ग्यावाली लगायत अरू व्यक्तित्वहरू पनि हामी यहाँ देखिरहेका छौँ।
हामी नयाँ एउटा नेपाली जनताको आशा, नेपाली जनताको चाहना अनुसारको एउटा सुरुवात गरेका छौँ। नेपाल अब हामीले अहिलेसम्म देखेको जस्तो नेपाल रहनु हुँदैन। राष्ट्र, राष्ट्रियता, जनजीविकाको विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचार अन्त्य गर्ने विषयमा, जनताका हितमा काम गर्नुपर्ने डेभलपमेन्ट र डेलिभरीको विषयमा हामीले अब पर्खिन ढिला भइसकेको छ। त्यसकारणले हामीले अब यही पुस्ताले यी तीनजना नेताहरू आज जनताको आँखामा, नागरिक नेपाली जनताको आँखामा, स्वदेशमा बस्ने मात्रै होइन संसारभरि रहनुहुने नेपालीहरूको आँखामा यो तीनजना नेताहरू सँगै अगाडि बढेर देशले समृद्ध देश बनोस्, नागरिकहरूको जीवनमा हाँसो आओस्, देशमा सुशासन कायम होस्, देशबाट भ्रष्टाचारको अन्त्य होस् भन्ने जुन चाहना थियो त्यही चाहनाको लागि, त्यसलाई पुरा गर्नको लागि तीनजना नेताहरू एक ठाउँमा आउनुभएको छ।
यति कुरा मैले भनिसकेपछि आज कुलमान घिसिङ, मेयर बालेन शाह सहित रवि लामिछानेज्यू सभापतिज्यू सहित त्रिपक्षीय सम्झौता भइसकेपछि अब स्पष्टसँग नेपालको राजनीतिक आकाशमा ध्रुवीकरणले एकदमै तीव्रता पाइसकेको छ।
सबै तपाईँ हामीले देखेको साझा सपना पुरा हुनतिर अगाडि बढेको छ।
होइन, भयो चाहिँ के भन्ने कुरा हो के? समानुपातिकमा के के भयो भन्ने कुरा हो, कति कति प्रतिशत
होइन, यो त यी त तत्त्वका कुरा हुन्। सबभन्दा ठुलो कुरा नेपाली जनताले जितेको दिन हो आज र नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि त्रिपक्षीय सम्झौता भएको छ र त्रिपक्षीय सम्झौताले मूर्त रूप पाउन अब अगाडि सुरु भइसकेको हुँदा र तिनैजना नेता झर्दै हुनुहुन्छ।
होइन त्यो भन्नुहोस् न, समानुपातिकमा के भयो?
अब उहाँहरूलाई भेट्नु होला बाँकी पछिको। हस्, धन्यवाद। Thank you.
दर्शकवृन्द, गणेश पराजुली पूर्व सांसद तथा डिपी अर्याल पनि हामीले देख्यौँ।
सुलभ अधिकारी।
स्थानीयवासी यही घरमा एउटा टर्निङ पोइन्ट भयो, रवि बालेन कुलमानहरू एकै ठाउँमा मिलेका छन्, कस्तो लाग्यो?
हजुर हजुर। मैले राम्रोसँग राजनीति चाहिँ त्यस्तो मजाले नबुझ्या भएर म पुरै भोट मेरो समर्थन भने उहाँहरूलाई नै हो।
हजुर हजुर।
त्यही पनि अझै मजाले बुझेर भोलिको दिनमा भोट गर्नु पऱ्यो भने चाहिँ म उहाँहरूतिर जान्छु।
अब अहिले त भन्नुभयो भोलिको दिनमा तपाईँको बाइकमा टन्न तेल हालिदिने होइन, मासु रक्सी टक्क खुवाउने आयो भने के हुन्छ हालत?
होइन, म आफूमा त्यति क्षमतावान छु कि म आफ्नो बाइकमा के पेट्रोल हाल्न सकौँ, आफूले आफ्नो पेटभरि मेरो ज्यान पनि हेर्न सक्नुहुन्छ होइन। म आफ्नो लागि आफै गर्न सक्छु, अरू कसैको भर पर्दैन।
कसैको प्रलोभन लोभ भन्दा नि देश बनाउने अभियानमा तपाईँको सच्चा होइन आफ्नो मत जानेछ।
एकदमै एकदमै।
मेरो आदर्श भट्टराई।
कस्तो लाग्यो कुलमान बालेन रविहरूको यो मिलन सहमतिले?
एकदम खुसी लागिरहेछ सर, मिल्नै पर्थ्यो होइन, मिलेको छ, जे होस् खुसी लागेको छ।
हजुर हजुर, के भन्न चाहनुहुन्छ त?
अब के भन्नु सर होइन, तिनजना मिलेर देश बनाउनु पऱ्यो, त्यही हो हामीलाई चाहिने, त्यति नै हो होइन।
हो होइन त,
त्यति भयो भयो क्या,
भदौ 23 र 24मा जेनजीहरूले जे गरे होइन त्यसलाई संस्थागत गर्नको लागि उनीहरू मिल्नुपर्छ होइन।
जे गरे ठिकै गरे, त्यही भएर त मिल्नुपर्छ हजुर, मिल्नै पर्छ हजुर।
21 गतेको जुन निर्वाचन छ फागुनमा, के भन्न चाहनुहुन्छ, कस्तो शक्तिले जित्नुपर्छ?
शक्ति त नयाँ पार्टीहरूले जित्नुपर्छ नि, नयाँ यो वैकल्पिक अब पार्टीहरू मिलेर होइन जितेर अब धेरै सिट ल्याएर यिनीहरूको सरकार हुनुपर्छ।
हजुर हजुर।
अब चाहिँ तपाईँको चाहिँ देशको नेतृत्व गर्ने अनि सुशासन र विकासतर्फ चाहिँ देश हिँड्छ भन्ने आशा गरेका छौँ, यही भन्न चाहन्छु म।
अब के हुन्छ त? समानुपातिकको सूची आजै बुझाउँदै हुनुहुन्छ यहाँहरूले?
हजुर, समानुपातिको सूची चाहिँ सबै तयारी भइसकेको छ।
हजुर,
अहिले साथीहरू चाहिँ अब आज अब अहिले बुझाउने क्रममा हुनुहुन्छ।
निर्वाचन आयोग जाँदै हुनुहुन्छ, त्यसमा के भयो सर?
एकदमै
यसमा जुन समानुपातिक तर्फको लिस्टमा के कति प्रतिशतका कुरा हुन्छन्, यसो जनताले थाहा पाउन चाहन्छन्।
राम्रा मान्छेहरूको लागि चाहिँ कुनै रोकटोक छैन अनि त्यस्तो पर्सेन्टेज भन्ने छैन।
हजुर, कसरी समावेश हुन्छ त? एउटा सहमतिमा पुग्नुभयो होला यहाँहरू।
एकदमै नामहरूमा चाहिँ अब त्रिपक्षीय सहमति भयो भनेर भन्छु म है त।
ए अब
उपदेवजी 40 सिट भनिएको छ समानुपातिकमा बालेनजीलाई।
होइन, तपाईँहरू लिस्ट हेर्न सक्नुहुन्छ, त्यस्तो केही छैन। राम्रो मान्छेहरू जताबाट जसले सिफारिस गरे पनि पर्नुभएको छ। अनि तपाईँको चाहिँ केही साथीहरू जो कम कम्पिटेन्ट हुनुहुन्छ, हामीले चाहिँ नेक्स्ट टाइमको लागि भनेर चाहिँ उहाँहरूलाई चाहिँ अहिले चाहिँ होल्डमा राखेका छौँ।
ल के हुँदैछ बाबु यहाँ?
यहाँ बालेन सर आउनु भएको छ, बालेन सर आउनु भएको छ।
हजुर, अरू को को आउनुभएको छ?
अरू रवि राई अनि कुलमान घिसिङ हो।
हो
म यहीँ हो।
हो, के थाहा पाउनुभयो त, के हुँदैछ यहाँ?
यहाँ रवि लामिछाने र अनि बालेन शाह आउनु भएको छ अरे।
हो, के हुँदैछ थाहा पाउनुभयो?
हजुर, के थाहा भएन हामीलाई, रमाइलो लाग्यो हेरौँ भनेर आएको।
जे होस् हेरौँ, ए हेरौँ भनेर। अब उनीहरू एकै ठाउँबाट चुनाव एउटै पार्टीबाट उठ्दैछन्, कस्तो लाग्छ त तपाईँलाई?
हजुर, राम्रो लागेछ।
हो, त्यही उत्साहका साथमा हेर्न आउनुभयो,
हजुर, त्यही उत्साह छ हेर्न आएको छ,
नजिकै बस्नुहुन्छ बस्न चाहिँ।
नजिकै बस्छ,
के भन्न चाहनुहुन्छ त बालेन कुलमानहरूलाई, रवि लामिछानेलाई तपाईँ केही सुझाव उहाँलाई?
एकदम गुड, राम्रो। त्यही सुझाव होइन, मबाट त एकदम राम्रो छ बालेन शाह, एकदम राम्रो।
मेरो नाम क्यानभास राई।
ए अब जुन होइन कमल पोखरीमा रवि बालेन कुलमानहरूको एकता खुल्ला हुन्छ भयो, एउटै पार्टीमा उहाँहरू हुँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सर?
हजुर। अब यस्तो, अब उहाँहरूसँगै मिलेर राम्रो काम गर्नु भए अब राम्रो, देशको लागि राम्रो होस् होइन, म चाहिँ त्यही भन्न चाहन्छु।
हजुर हजुर
अब अरू त के हुनु, जस राम्रो होस् देशको लागि, जो आए पनि, जो अब त्यो पदमा बस्नु भए पनि होइन, त्यही भन्न चाहन्छु म चाहिँ अब।
हजुर। भर्खरको युवाहरूको परिवर्तन, जेनजी आन्दोलन होइन, त्यसले सार्थकता पाउनु पर्ला, किनभनेदेखि धेरैको रगत बगेको छ।
हजुर हजुर
के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यस्तो, अब
कसले पुरा गर्छ त्यो? काङ्ग्रेसले पुरा गर्छ, एमाले पुरा गर्छ, माओवादीले पुरा गर्छ?
उहाँहरूले होइन त्यो वर्षौँ भइसक्यो होइन, धेरै अब हाम्रो बाजे अब ड्याडी मम्मीदेखि सुनेर आएको कुरा हो त्यो, अब अहिलेसम्म केही भएकै छैन होइन।
हजुर
अब नयाँ कुराको परिवर्तन त आउनु पऱ्यो नि, जहिले त्यही बुढो खाडोहरू मात्र आएर हुँदैन।
मेरो जुनाफ राई।
हजुर, के भन्न चाहनुहुन्छ? आज हेर्नुहोस् त, कुलमान रवि बालेन जस्ता त्रिपक्षीय शक्तिहरू मिलेका छन्, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भन्दा अब देशको हितको लागि मिल्नु भएको हो भने चाहिँ धेरै राम्रो है।
हजुर।
अनि अर्को कुरा भनेको अब म खासै मलाई यो राजनीतिको बारेमा केही ज्ञान पनि छैन, तर जे होस् हाम्रो बालेन सर आएर चाहिँ अलिकति रेभोल्युसन आएको छ नि त, जुन कारणले अब हामी अहिलेको जेनजीहरूले चाहिँ अलिकति पोलिटिक्सको बारेमा अलिक धेरै ज्ञान पनि पाएको छौँ।
हजुर। हजुर। हजुर।
अब देशको हितको लागि मिल्नु भयो भने चाहिँ धेरै राम्रो, एकदम शुभकामना छ है।
हजुर।
म पनि अब मैले पनि अब भोटर कार्ड बनाएर म चाहिँ बालेन सरलाई नै भोट गर्छु आउनुभयो भने चाहिँ।
हजुर।
अनि त्यति हो। अब अरू त देश अब उन्नति होस्, किनभने अब अहिले मैले हाल देखेको मेरो धेरै जस्तो मेरो साथीहरू बाहिर गइरहेको छ, जुन मलाई नराम्रो पनि लाग्छ।
हो। हजुर।
अनि अर्को कुरा भनेको रोजगारी होस्, सानो भए पनि ठुलो आफ्नो देशमा के गर्न सकौँ।
हो।
अर्काको देशमा गएर गर्नुभन्दा आफ्नो देशलाई नै सानो अलिकति सानो योगदानले पनि राम्रो कुरा हुनेछ।
हो।
त्यति भन्न चाहन्छु।
हस्, thank you. तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ सर?
म एकदमै खुसी। मैले आज खाना नखाइकन बिहानदेखि सुदन दाईसँग हामी डिपी के अरे उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयसम्म गयौँ। त्यहाँ गएर स्वर्णिम वाग्लेज्यूलाई पनि भेट्यौँ। त्यसपछि दाइले कुलमानजीलाई भेटेर हामीले गर्नुपर्ने त्याग तपस्या समर्पण सबै गर्छौँ।
हजुर।
यो एकतामा तपाईँ छुट्नु हुँदैन कुलमानजी, कुनै हालतमा तपाईँ छुट्नुहुन्न। तपाईँले हाम्रो आन्दोलनको म्यान्डेट बोक्नुपर्छ, त्यो आन्दोलनमा मरेका शहीदको म्यान्डेट बोक्नुपर्छ।
हो।
तपाईँले कुनै हालतमा छुटाउन मिल्दैन। तपाईँ यो तिनवटा जनताले अपेक्षा गरेका रवि, बालेन र कुलमान यो एक ठाउँमा आउनै पर्छ। तपाईँहरूले के अरे हाम्रो सपना हामीले देखेको जस्तो, जो आन्दोलनकारीले देखेको जस्तो राष्ट्र, समृद्ध राष्ट्र, सुशासन, भ्रष्टाचार, एकदमै खुसी।
बनाउनको लागि एक हुनुपर्छ। तपाईँ खुसी हुनुहुन्छ पक्का? नढाँटी भन्नुहोस्।
मैले भने त म यो एकताका लागि कति लागि परेको छु, तपाईँहरूले मलाई चिन्नुहुनेहरूले थाहा होला। अब एकदमै हामी लागि परेका छौँ,
एकताको लागि त सुदन गुरुङले धेरै पहल गर्नुभएको छ भनिन्छ नि।
एकदमै एकदमै। अस्तिको बिहान आउनलाई पनि कयौँ रात सुत्नु भएन, यो समय आउन पनि उहाँ भोक प्यास नभनिकन एकदमै लागि पर्नु।
तपाईँले प्रश्न भनिदिनुहोस् त, अब समानुपातिकतर्फ चाहिँ कति कति प्रतिशत भागबन्डा भयो?
अहिले त्यो विषयमा मलाई उत भएन। हामीले एकता गराउन सफल भयौँ। जेनजीहरूले तिनवटा जनताले अपेक्षा गरेका, चाहना गरेका नेताहरूलाई एक ठाउँमा देखाउन सफल भयौँ। यही नै हाम्रो सबैभन्दा ठुलो उपलब्धि।
उपलब्धि भयो।
अब कुरा एकदमै जेनजीले हो। अब कुरा के हो भने जनताको हातमा हो। कुलमान, बालेन र रवि एक ठाउँमा आएर देश विकास गरेको देख्न चाहने जनताहरूले फागुन 21मा सम्पूर्ण नेपालीहरूलाई अनुरोध गर्दछु कि फागुन 21मा देश विकास गर्ने जिम्मा चाहिँ उहाँहरूलाई दिनु होला।
केमा चुनाव चिन्ह घन्टी नै रह्यो होइन त?
चुनाव चिन्ह घन्टी नै हो,
राष्ट्रिय स्वतन्त्र पार्टी नै हो पार्टीको नाम।
राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, सभापति रवि लामिछाने ज्यू नै हो।
यही नै छ।
के छ अहिले जसरी मेयर
यो एकता हुँदै गर्दाखेरि बालेनजीले माथिबाट एउटा फोटो पोस्ट आउनु भएको छ, म नेपाल हाँसेको हेर्न चाहनुहुन्छ, के को सङ्केत हो
यो चाहिँ सबै नेपालीहरूको चाहिँ लामो धेरै दशकदेखिको चाहिँ एउटा आकाङ्क्षा छ।
नेपाल हाँसेकै हेर्न चाहनुहुन्छ
यो देशमा चाहिँ कमसेकम पनि न्यूनतम एउटा चाहिँ सेवा सुविधा र जुन विकासको चाहिँ अनुभूति थियो त्यो नेपाली जनताले लामो समयदेखि गर्न सकिरहेका छैनन्। त्यो गर्न पाऊँ भन्ने उहाँहरूको अपेक्षा चाहिँ अब यो फोर्सले चाहिँ त्यो साँच्चीकै चाहिँ दिलाउनेछ भन्ने चाहिँ यो म्यासेज हो।
यो? नयाँहरूको ध्रुवीकरण भइरहँदा एकजना पात्र अब अलिक छुटेको जस्तो देखिन्छ, हर्क साम्पाङ। उहाँ
हामी सबैसँग निरन्तर प्रयासमा छौँ अनि वार्ता जारी नै छ। अब चाहिँ गठबन्धनको लागि चाहिँ हामी पहल गर्छौँ।
यो अवस्थामा
हर्कजीसँग पनि संवाद गर्छ,
हर्क साम्पाङसँग गठबन्धन हुन्छ अब त्यसो भए? हामी प्रयास गर्ने हो। त्यस पछाडि सबै उहाँ मात्र हुनुहुन्न, अरू धेरै चाहिँ विचार मिल्ने र यो देशलाई राम्रो सोच्ने र यो देशको विकासको चाहने व्यक्ति र पात्र र समूहहरू हुनुहुन्छ। हामी निरन्तर चाहिँ वार्तामा हुनेछौँ।
तपाईँ आफै पनि आउँदै हुनुहुन्छ?
म आउँदैछु। हस्, धन्यवाद।
प्रत्यक्ष कि समानुपातिक? के समानुपातिक?
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका प्रमुख स्वकीय भूपदेव शाहसँग हामीले कुराकानी गऱ्यौँ।